नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ भिडियोमा। आज हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका लिएर गइरहेका छौँ। नेपालको सुदूरपूर्वी जिल्ला झापाको पनि उत्तरी भेगमा रहेको बुद्ध शान्ति गाउँपालिका रहेको छ। बुद्ध शान्ति गाउँपालिकामा नेपालकै तेस्रो लामो झाेलुङ्गे पुल निर्माण भएको छ। आजको भिडियोमा हामी झापा जिल्लाको बुद्ध शान्तिमा बनेको नयाँ झाेलुङ्गे पुलको समग्र दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। झापाको उत्तरी पालिका उत्तरी भेगमा रहेको इलामको काखमा रहेको पालिका बुद्ध शान्ति गाउँपालिका रहेको छ। बुद्ध शान्तिको वडा नम्बर 6 र 7 लाई जोड्ने नयाँ झाेलुङ्गे पुल निर्माण भएको छ। यो झाेलुङ्गे पुल निर्माण भएसँगै झापामा थप एउटा नयाँ पर्यटकीय गन्तव्य थपिएको छ।
सर्वबाधा
सुनमाई खोलामाथि बनाएको यो झाेलुङ्गे पुल 477 मिटर लम्बाइको रहेको छ। रमिते गौडा पोलबुङ्गे गैँडा झाेलुङ्गे पुलको नामले परिचित यो पुल प्रतिनिधि सभा सदस्य एवं झापा क्षेत्र नम्बर 1 का सांसद विश्वप्रकाश शर्माले समुद्घाटन गर्नुभएको थियो। यो क्षेत्र शर्माकै स्थानीय क्षेत्र पनि रहेको छ।
भाइहरूको घर कहाँ हो? धाराखोला। कता हो धाराखोला भनेको? अनि यता कहाँ घुम्न आएको? आफ्नै ठाउँ हो? पुल घुम्न आएको? एकछिन आएको? हावा खान आएको?
वरिपरि हरियाली वातावरण, सुनमाई खोलामाथि बनेको यो डी आकारको झाेलुङ्गे पुलले बुद्ध शान्तिमा नयाँ एउटा पर्यटकीय गन्तव्य थपिएको छ। बिदाको दिन विशेष भिड हुने गर्छ यस क्षेत्रमा। विशेष गरी टिकटक बनाउने र रिल बनाउनेहरूको घुइँचो लाग्ने गर्छ यो क्षेत्रमा। अझ भनौँ, यो पुल बनेसँगै झापामा एउटा पर्यटकीय गन्तव्य थपिएको छ। त्यसै पनि झापा सुदूरपूर्वको हरियाल जिल्लाको रूपमा रहेको छ।
वडा नम्बर 6 र 7 लाई जोड्ने झाेलुङ्गे पुल रहेको छ, जुन चाहिँ भर्खरै मात्रै निर्माण सम्पन्न भएको छ। यस क्षेत्रका माननीय विश्वप्रकाश शर्माज्यूले चाहिँ यस पुललाई बजेट विनियोजन सङ्घीय सरकारले बजेट विनियोजन गरिदिएर र उहाँकै बाहुलीबाट यो पुल उद्घाटन भइसकेपछि बुद्ध शान्तिमा नयाँ पर्यटकीय गन्तव्य एउटा थपिएको छ। अझ भनौँ बुद्ध शान्ति 6 र 7 का जनताका लागि निकै सकस थियो। यो तल खोला देखिरहनु भएको छ यहाँहरूले। यो खोलाको यात्रा गरेर चाहिँ बुद्ध शान्ति 6 र 7 का जनताहरू यो खोलाबाट वारपार गर्नुपर्ने कठिन समस्या थियो भने यो पुल बनेसँगै त्यो समस्या हटेको छ भने बुद्ध शान्तिमा नयाँ गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा यो पुल को पनि एउटा नयाँ गन्तव्य सुरुवात भइसकेको छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया झाेलुङ्गे पुल झापामा बनेको छ। नेपालको यो तेस्रो लामो पुल रहेको छ भने प्रदेश नम्बर 1 को सबैभन्दा लामो पुल रहेको छ, जुन 477 मिटर लम्बाइ रहेको छ भने यो डी आकारमा फैलिएको छ। यहाँको प्रकृति एकदम मनमोहक छ, एकदम लोभलाग्दो रहेको छ।
निर्माणाधीन एसियन हाइवेबाट चाराली चोकबाट उत्तर लाग्नुपर्ने हुन्छ। उत्तर लागेर मेची राजनगर पक्रेपछि बुधबारे कटिसकेपछि हामी पुग्नेछौँ यस क्षेत्रमा। बुधबारेबाट बर्ने कटिसक्ने बित्तिकै आइपुग्छ यो झाेलुङ्गे पुल। विशेष गरी इलाम यात्रामा हुनुहुन्छ, पर्यटकीय गन्तव्यको यात्रामा हुनुहुन्छ भने यो झाेलुङ्गे पुल तपाईँका लागि स्वागत गर्न योग्य रहेको छ। इलाम यात्राको क्रममा बाटैमा पर्छ यो झाेलुङ्गे पुल। यो झाेलुङ्गे पुलबाट वरिपरिका हरियाली डाँडाहरू देख्न सकिन्छ भने त्यहाँबाट देखिने दृश्यहरूले सबैको मन लोभ्याउने गर्छ। विशेष गरी तपाईँ शान्तिप्रेमी हुनुहुन्छ र वातावरण प्रेमी हुनुहुन्छ भने यो ठाउँ भ्रमण गर्न नछुटाउनुहोला। यो ठाउँले तपाईँलाई कुरिरहेको हुनेछ। पुल जति सुन्दर छ, पुलबाट देखिने मनमोहक दृश्यको बयान गर्न साध्य छैन। त्यहाँबाट देखिने खोलाका फाँटहरूले साँच्चै मन लोभ्याउने गर्छ।
पुलमा आउने शिरशिर बतासले मन आनन्दित पार्ने गर्छ। तपाईँ इलाम भ्रमणमा हुनुहुन्छ, झापा भ्रमणमा हुनुहुन्छ भने यो ठाउँ अवश्य आउनुहोला। हाइवेको नजिकै भएको कारणले गर्दाखेरि पनि यातायात सहज रूपमा पुग्न सकिन्छ यस क्षेत्रमा। यस क्षेत्रमा पर्याप्त मात्रामा होटल तथा लज भएको कारणले गर्दा बस्न र खानाका लागि पनि तपाईँलाई समस्या पर्दैन। बुद्ध शान्तिको सुनसान र एकान्त ठाउँमा भएको कारणले गर्दा पनि यस क्षेत्रमा आउने पर्यटकको सङ्ख्या बढ्ने गरेको छ। विशेष गरी गर्मी मौसममा यो मुनि रहेको खोलामा पौडी खेल्नेको निकै भिड हुने गर्छ। सुनमाई गौडा पौडी खेल्नका लागि निकै फेमस रहेको छ यो क्षेत्रमा। यहाँ भारतदेखि नेपालमा भ्रमण गर्न आउने गर्छन्। विशेष गरी भारतको बिहारबाट र पश्चिम बङ्गालबाट यस क्षेत्रमा भ्रमण गर्न आउने गर्छन्। त्यसै गरी नेपालका विभिन्न जिल्लाहरूबाट पनि गर्मीको सिजनमा गर्मी छल्ने महत्त्वपूर्ण गन्तव्यको रूपमा यो ठाउँमा रहेको छ।
ल है, यो कान्छा कान्छी पिङ रहेछ यहाँ चाहिँ। यो स्विङ पनि बुद्ध शान्तिको 7 नम्बर वडा कार्यालयसँगै जोडिएको रहेछ कान्छा कान्छी स्विङ। यहाँबाट स्विङ गर्दा ओ my God, यस्तो खतरा छ नि यहाँबाट स्विङ गर्न, निकै डेन्जर छ है। तपाईँहरू झोलुङ्गे पुल भ्रमणमा आउँदै हुनुहुन्छ भने कान्छा कान्छी स्विङ गर्न पनि सक्नुहुनेछ। निकै आकर्षक, निकै अग्लो ठाउँबाट रहेको छ। यहाँभन्दा मुनि हेऱ्यो भने त त्यसै पनि डर लाग्यो मलाई चाहिँ। तपाईँहरू अब यहाँ स्विङ कतिको आँट छ, तपाईँहरूलाई आँट हुनेले चाहिँ यहाँ स्विङ गर्न सक्नुहुन्छ। यो कान्छा कान्छी स्विङ स्पोर्ट रहेको रहेछ यो। यहाँबाट हेर्दा ओ my God danger छ है। यहाँ बसेर कसरी गर्ने, अब कहाली लाग्दो छ दृश्य। यो पुलको छेउमै रहेको छ, पुलको उत्तरपट्टि यो कान्छा कान्छी स्विङ रहेको छ। एकदमै आकर्षक सजावट रहेको रहेछ। यहाँ आएर स्विङ गर्न सक्नुहुन्छ हजुरहरूले।
पहिला देश घुमौँ अनि मात्र विदेश भन्ने मूल मन्त्रका साथ आजको भिडियोमा हामीले तपाईँलाई झापाको बुद्ध शान्तिमा लगेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्सिनुहोला। पहिला देश घुमाउने र हाम्रो देशका विभिन्न पर्यटकीय गन्तव्य तपाईँहरूमा देखाउने हाम्रो प्रयास जारी रहनेछ। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते, good bye and see you new video.